जुन बाढी पसेको हेर्नु त, सबै घर घरतिर उतातिर ऊ बाढी पसेको सबै। हिजो धेरै ठुलो पानी आएको थियो। हाम्रो घर उता मासतिर हो, त्यही भएर हाम्रो घरतिर त चाहिँ पस्दैन। अपरेसन गरेको मान्छेले बाइक हिँडालेकोलाई हेर्नु यस्तै हिलो बाटोमा। भाउजू जे होस् कडा छिन् के, भाउजू कडा छिन्।
यो मेरो तल्खे बुढा। अच्छा।
के हो, के हो इज्जत भनेको? रेस्पेक्ट।
तल्खे ओकेमा। तिमी मेरो काले बुढा हो। तिमीलाई धेरै माया गर्छु।
गर्छ माया।
नमस्ते सबैजनालाई, स्वागत छ न्यू ब्लगमा। यो मेरो तल्खे बुढा।
कसलाई टल्के भनेको?
तल्केमा।
के को टल्के?
नि।
यो टल्के बुढाले महिनामा तँलाई 5 लाख 6 लाख पैसा बनाएर दिन्छ, टल्के बुढा भन्छस्?
तल्केमा।
बुढालाई इज्जत गर्न सिक। इज्जत के हो? इज्जत भनेको थाहा छ?
अच्छा।
के हो, के हो इज्जत भनेको? रेस्पेक्ट।
तल्के ओकेमा।
रेस्पेक्ट गर्न सिक भनेको के बुढालाई।
रेस्पेक्ट बट तल्के।
अनि गाइस, धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ के भ्युज नै आउँदैन भिडियोमा। भिडियोमा भ्युज ल्याउनको लागि ह्यान्डसम हुनुपर्छ। म ह्यान्डसम छु र।
Very handsome.
Very handsome, धेरै ह्यान्डसम।
धेरै धेरै ह्यान्डसम।
अब मेरो कालो छु म। ल हेर्नुहोस् तपाईँले, यस्तो छ दारी। तपाईँको नाक हेर्नुहोस्, नाक यस्तो घिनलाउँदो छ। दाँत हेर्नुहोस्, भैँसीको दाँत जस्तो फाँ परेको छ। यो तालु हेर्नुहोस् न, तालु ठ्याक्कै उदाउने ढुङ्गो जस्तो छ। अब यस्तो मान्छेले के राम्रो छ र यो? मेरो चाहिँ भिडियो राम्रो हुन्छ, सबैजनाले भिडियोलाई मन पराइदिनुहुन्छ, भिडियो फनी हुन्छ, त्यसैले मेरो भिडियोहरू हेर्नुहुन्छ। यतातिर हेर्नुहोस् है, यो बाइकलाई मोडिफाई गरेर यसरी मान्छे चढ्ने गर्छन्। मेरो भिडियो फनी टाइपको, रमाइलो टाइपको हुन्छ, त्यही भएर मान्छे ह्यान्डसम होइन, तपाईँले गर्नुपर्ने काम अनि तपाईँले गरेको भिडियोहरू अडियन्सले मन पराइदिनु पर्यो, अनि बल्ल भिडियो भ्युज आउने हो, होइन? हो कि होइन?
हो।
के हो?
भ्यू।
केही कुरा बुझ्यो त? केही कुरा बुझ्यो? मैले भनेको केही कुरा बुझ्यो?
बुझ्यो।
के बुझ्यो?
के बुझ्यो?
के बुझ्यो?
के?
यो बिच बाटोमै मैले त यसलाई सकाइदिउँ क्या हो।
तिमी मेरो काले बुढा हो। तिमीलाई धेरै माया गर्छु।
गर्छ माया, माया गर्छ।
धेरै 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 माया गर्छु।
कति माया गर्छ?
मेरो बुढा।
तैँले मलाई माया गर्ने भए त नेपाल किन बस्दैन त? नेपाल बस्न सबैजनाको कमेन्ट यहाँ त्यही छ, नेपाल किन नबस्ने?
बस्न।
कहिले बस्न?
गो।
कहिले गो?
नेपाल।
कहिले?
नेक्स्ट।
नेक्स्ट कहिले?
बिल बिल होला।
बिल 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 अब के को बिल? मासुको बिल कि सुँगुरको भैँसीको मासुको बिल कि सुँगुरको मासुको बिल कि बुङ्गुरको मासुको बिल? के को बिल?
बुङ्गुर।
के हो बुङ्गुर भनेको थाहा छ?
अच्छा।
के हो?
कुकुर।
कुकुर? कुकुर भनेको त anjing।
Oh, anjing।
सुँगुर भनेको babi।
सुँगुर babi। कुकुर anjing। Ayam।
Ayam कुखुरा होला, यो पनि त lupa क्या।
कुखुरा।
यस्तै छ जिन्दगानी। मेरो तालुको कसम, म तिमीलाई माया गर्छु भन् त कान्छी।
जिन्दगी बबालै छ, हेर्दाखेरि त मान्छेले ए राम्रो छ भन्ने होला, यहाँ कति दुःख छ भन्ने त के थाहा। इन्डोनेसिया केटीसँग बिहा गरियो, खोलापारी आएर बसियो। गाइस, हामी अहिले यो जुन बाढी पसेको हेर्नु त, सबै घर घरतिर उतातिर ऊ बाढी पसेको सबै। हिजो धेरै ठुलो पानी आएको थियो। हाम्रो घर उता मासतिर हो, त्यही भएर हाम्रो घरतिर त चाहिँ पस्दैन। ल हेर्नुहोस् त, यहाँसम्म आएको छ, यो सबै बाढी पसेर यस्तो हालत छ यी। ल हेर्नुहोस् बाटोहरू सबै यो बाढी पसेको। हिजो राति धेरै ठुलो पानी आएको थियो, धेरै ठुलो पानी आएको थियो। इन्डोनेसियामा यति बेला बर्खा लागिरहेछ, नेपालमा अहिले हिउँदो हो होइन? यति बेला झरी banyak hujan kan sini. Sekarang time November.
Dia ber ber ber.
Apa ber ber?
Sem-sem Juli, Agustus, September, Oktober, November, Desember, itu semua hujan.
September, October, November, December, यो 4 महिनामा धेरै बारिस हुन्छ अरे इन्डोनेसियामा गाइस। त्यही भएर पनि यस्तो हालत छ। ल हेर्नु त, उहाँ पर घरहरूतिर सबै बगाएको छ त मकै बारी। कस्तो मकै हुन्थ्यो यहाँ, अस्ति नैको ब्लग भिडियो देख्नु भएको थियो होला। यतातिर पनि कस्तो मकै बारी थियो, सर्लक्कै सखापै बनाएको छ सबै बाढीले। धेरै लामो समयपछि यस्तो भएको अरे कि यो ठाउँमा, होइन कान्छी? Dulu tak ada ini macam kan?
Dulu sudah 10 tahun, sudah lama sangat.
10 वर्षभन्दा पहिला त्यस्तो भएको थिएन अरे यहाँ, अहिले यस्तो भएको अरे।
Sebab tu orang buat rumah situ, Mak. Orang buat rumah, orang buat rumah. Orang tak ada ingat ini macam.
भन्दैछ। ओ उहाँपट्टि घर मान्छेहरूले यसलाई हेर्नु तपाईँले, त्यो खोलाको किनार किनारमा यो घरहरू छ। पहिला थाहा थिएन अरे यस्तो हुन्छ भने। ल हेर्नु त, यो घरमा बस्छ के अरे, थोरै मात्रै बाँकी छ अब। यी आँगनसम्मै गइसकेको छ।
Banjir.
Hah?
Sana pun ada sungai satu lagi, Mak. Situ pun sekarang lagi banjir. Bang Sudar punya rumah, I thinking semalam banjir.
Dia punya rumah pun masuk.
Dari sungai sana lah.
Dekat mah.
Sungai sana.
Dekat dia di sana mah, aku tengok itu hari.
Itu sungai datanglah air dia ke situ.
ल भन्दैछ उसको दाइको घर पनि बाढी पसेको छ अरे हिजो।
Tapi dia tak ada besar lah, sikit saja. Tak ada naik rumah dia.
गाह्रो छ इन्डोनेसियातिर। अपरेसन गरेको मान्छेले बाइक हिँडालेको ल हेर्नु यस्तै हिलो बाटोमा। भाउजू जे होस् कडा छिन् के, भाउजू कडा छिन्, होइन भाउजू?
हो।
बिस्तारै बिस्तारै हिँड है।
बिस्तारै बिस्तारै।
खै यहाँको त खानपान पनि नेपालको जस्तो देख्दिनँ म, होइन? अपरेसन भएको मान्छेले घिउ खान्छन्, आँटा, होइन, जडीबुटीहरू धेरै खान्छन्। उहाँ हाम्रो घरमा त चाहिँ मर्के सर्केको त्यस्तो अपरेसन गर्यो भने सिकारी लहरा खानुपर्छ भन्छन्। सिकारी लहराको त्यो उस हुन्छ जडीबुटी, कुखुराको मासु। यहाँ त नुनसँग भात खाएर पनि तङ्ग्रिएछन् यसरी। आज अपरेसन गरेको कति 17 दिन भयो। Boleh naik ya?
बिस्तारै बिस्तारै।
ल गाइज, अब चाहिँ हामी रुमतिर हिँडेको। आजको ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। सबैजनाले सपोर्ट गर्नु सुमन भ्लगलाई है त। जय नेपाल।